कता हुनुहुन्छ यो अपरेटर भाइ? इको अलिकति घटाउनुहोस्, इको मिलेन, इको मिलाउनुहोस्। साथीहरू, अहिले लिपुलेक कालापानी बिचिएको छ, अब हामी त्यता जोगाउन जानुपर्छ भन्ने मेरो ठम्ब्याइ छ।
चियाबारीमा हो चियाबारीमा।
मेरी आमै नि लैरे बाबु नानीहरू,
ए बाबा, भला भला के गर्नु हो त्यस्तो गर्ने मेरो मात्र के मानुस भएको छ। मैले देखेको जनआन्दोलनताका हामीले भनेका थियौं देशको चाहिँ नि सीमा रक्षा हामी गर्छौं भनेर।
तिमी आउने बाटोमा फुल रोपिदिए।
Press the bell icon on the YouTube app and never miss another update.
सबैजनालाई नमस्ते। हाम्रो घरतिर गाउँतिर चाहिँ नमस्ते गर्दा दुई हात जोड्ने चलन छ। नमस्ते। कस्तो सेलाको जस्तो माहौल भयो। मलाई त तातो तातो माहौल मनपर्छ, त्यसमाथि प्रहरी मेरो साथी हो कि होइन? मेरो भनेको म मात्रै होइन, तपाई आफूले आफूले मेरो भन्नु पर्यो। प्रहरीको स्लोगन नै छ, प्रहरी मेरो साथी। सबैले भन्नुहोस् त, प्रहरी मेरो साथी। Thank you. अब यहाँ हामी धेरै छौँ है, केटा छौँ केटी छौँ। अब केटा र केटी छौँ, को धेरै छौँ मैले हेरेर टाउको हेरेर भन्न सकिनँ। यसको लागि मैले एउटा के गर्ने भए भने हल्ला गर्ने भए। केटालाई एकचोटि र केटीलाई एकचोटि हल्ला गर्न दिँदैछु। तर जहाँ पनि जहिले पनि हामी के भन्छौँ, लेडिज फर्स्ट भन्छौँ। लेडिज फर्स्ट भन्दा भन्दै हामी केटाहरू पछि परिसक्यौँ, हामी पछि परिसक्यौँ, यो कुरा चाहिँ पक्का हो। त्यसैले जहिले पनि मैले चान्स दिँदाखेरि म केटाहरूलाई पहिले चान्स दिने गर्छु। केटा साथीहरू एकचोटि हात माथि उठाएर हल्ला गरिदिनुहोस् त। यो त निकै गतिलो हल्ला हो, केटाहरूको त निकै राम्रो बहुमत छ। मलाई गर्व लाग्छ यही भएर, म त्यही भएर केटालाई पहिलो प्राथमिकता दिन्छु। एकचोटि केटी साथीहरूको पनि बुझी हेरौँ है त, हुन्छ? ओके, केटी साथीहरू हात उठाएर हल्ला गर्नुहोस् त। मलाई अहिले केटा हुनुमा थोरै 3% जति लाज लाग्यो, धेरै त लागेको छैन। कारण के भन्दा केटालाई पहिलो प्राथमिकता दिएर हल्ला गर्न लगाएको तल भयो के। ठिकै छ, खैर केही छैन, दुःख गर्ने केटा नै हो। हेर्नुहोस् त विदेश कति गइरहेछन् केटाहरू है, मलाई दुःख लाग्छ त्यही भएर। अब केटा केटी कोही पनि हामी छुट्टिँदैनौँ, एकैचोटि हात माथि गरेर हल्ला गर्छौँ है। सबैजना हल्ला गर्नुहोस् त। साँच्चै नै राम्रो छ यो हल्ला, उल्लेख्य छ यो हल्ला। तपाईँहरूलाई म केही क्यरिकेचर गरेर सुनाउँछु है त। सबैभन्दा पहिले अहिलेको चलेको टेलिसिरियलको कलाकार सकी गोनीका पाँडेबाट जाउँ, हुन्छ? यति हल्लाले त पाँडे आइपुग्नुहुन्न, हुन्छ? ओके,
मेरी आमै नि लैरे बाबु नानीहरू। ए बाबु, घाम भयो तिमीलाई, सरबत पानी खान्छौ? मैले पठाइदिएको छु, अहिले राम्ररी खानु है। अनुहार हेरेर त कागो तिमी चोरे जस्तो छ, बच्चा के खाने गरेछ है? बच्चा हरियो घाँस खान्छ के हो यो डाका? तँलाई मैले अस्तिदेखि भनेको छु गाँजा नखाए, गाँजा नखा, पुलिसले खोरमा हाल्ला नि बच्चा भने बुझ्दैन, मुन्टो लुकाउँछ। हेर्नुहोस्, म पनि चाहिँ नि नेपाल प्रहरीसँग चाहिँ नि यो के भन्छ समुदाय प्रहरी साझेदारीमा लागेको छु। अब चाहिँ नि यो गाँजा, चुरोट, चरेस, भाङ, धतुरो, ट्याब्लेट केही पनि नलिनु हुन्छ बाबुहरू। आधीले मात्रै हुन्छ भने आधीले त हुँदैन भने जस्तो पो गर्छन् त डाम्नाहरू।
त्यस पछाडि जयन्ते हुन्छ? जयन्ते काका, तिमीले अरूलाई त भन्यौ, आफै घर पछाडि लुकेर चुरोट खाएको मैले देखेको।
ए डाम्ना, मैले के गरेँ भन्ने कुरामा ध्यान नदे, मैले के भने भन्ने कुरामा ध्यान दे। अब हेर त, मास्टरहरू पनि त घरमा बसेर चुरोट त खाँदो हो नि, स्कुलमा लुकेर त खानु हुँदैन भन्दैन त डाम्ना।
तर काका, यो खाने चिज चाहिँ होइन है, स्वास्थ्यलाई फाइदा चाहिँ हुँदैन।
ए काका भतिजको कुराले के प्रश्न हुन्छ भने लागु औषध राम्रो चिज होइन भन्ने प्रश्न हुन्छ, हो कि होइन? ओके, अब अहिलेका देशका नेताहरूको क्यरिकेचर गरौँ, हुन्छ? पछाडि बस्ने भाइ बहिनीहरूलाई, हाम्रो देशको अहिलेको प्रधानमन्त्री को हुनुहुन्छ? प्रधानमन्त्री को हुनुहुन्छ? KP Sharma Oli. Okay, KP Sharma ओलीले आजको यस प्रहरी समुदाय प्रहरी साझेदारीलाई कसरी सम्बोधन गर्नुहुन्छ हेरौँ है।
मलाई बडो ताजुब लाग्छ, आज चाहिँ नेपाल प्रहरीले यस्तो राम्रो कार्यक्रम आयोजना गर्यो। कता हुनुहुन्छ यो अपरेटर भाइ? इको अलिकति घटाउनुहोस्, इको मिलेन, इको मिलाउनुहोस्। बडो राम्रो काम गरेछ, खुसी लागेको छ। यसरी कहिले काहीँ चाहिँ विभिन्न विद्यालयहरूसँग, अभिभावकहरूसँग, जनसमुदायहरूसँग साझेदारी गरेर कार्यक्रम गर्नुभएको पनि राम्रो हो। तर एउटा कुरा चाहिँ अलिकति दुःख लागेको छ साथीहरू, अहिले लिपुलेक कालापानी बिचिएको छ। अब हामी त्यता जोगाउन जानुपर्छ भन्ने मेरो ठम्ब्याइ छ। त्यता जो हुन्छ कि हुँदैन साथीहरू?
केपी ओलीको यो सम्बोधनपछि प्रचण्डतिर जाउँ है त, हुन्छ? ओके,
मलाई बडो आश्चर्य लाग्न थालेको छ अहिले। जनआन्दोलनताका हामीले भनेका थियौं देशको चाहिँ नि सीमा रक्षा हामी गर्छौं भनेर, तर अहिले अलिकति अप्ठ्यारो परिस्थितिका कारण सबै जनता उठेर देश जोगाउनु पर्ने भएको छ।
उहाँले यसो भन्नुहुन्छ भने म कार्यक्रम मेरो समय छुट्याउँदैछु, मलाई भन्दै हुनुहुन्छ सरले। त्यसै गरी हुनुहुन्छ, म आवाज निकाल्छु, तपाईँ चिन्नु होला है त।
ए बाबा, भला भला के गर्नु हो, देश जोगाउने मेरो मात्र जिम्मा तपाईँ जोगाउनुहोस्। ए बाबा, देशै जोगाउनु छ, तपाईँ हाँस्दै हुनुहुन्छ सर, ठिकै छ, हाँस्नु भनेर अहिले स्वस्थ गरे राम्रो हो। देश जोगाउने जिम्मा मेरो मात्रै होइन, हामी सबैजनाको दायित्व हो, हामी जोगाउँ।
Sher Bahadur Deuba, thank you very much. दुईटा गीतको विषयमा बोल्छु है त। तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ, कस्तो छ? मलाई त मन पर्दैन। बाटोमा फुल रोपिदिएपछि कहाँबाट आउने? साइडमा रोप्नु पर्यो नि त। गीतमा शब्दमा समस्या छ। अर्को एउटा गीतको म्युजिक भिडियो हेर्नुहोस्। चियाबारीमा हो चियाबारीमा, यो चियाबारी हो के? अब पानी तताएर चियापत्ती चाहिँ के यही चोब्ने? यो चोबेर चिया खाने? खाइसक्नु हुँदैन, मरिजाउँ, सत्य बोलेको मैले। ल, समय थोरै छ भन्दै हुनुहुन्छ सरहरूले मलाई यहाँ। यतिन्जेल सुन्नुभयो, साथ दिनुभयो। मैले भन्दा र तपाईँले भएका सुन्दा भएका गल्ती कमी कमजोरी केही भयो भने म क्षमा प्रार्थी छु। यतिन्जेल साथ दिनुभयो सबैजनालाई thank you very much.